टिममा रणशेर राईको नाम कहिले पनि छुट्दैन। र त्यति त यहाँ त परिवारले सम्झ्यो भने हुने रहेछ, होइन भने त सबै चाहिँ त्यहाँ म उपस्थित त भएँ, तर लामो समय बस्न सकिनँ। र यो भनाइहरू अन्त गर्छु। हस् त, धन्यवाद, नमस्ते।
जस्तो सुन्दर राई बिरामी हुनुहुँदो रहेछ। त्यसपछि हाम्रो श्रेष्ठ, अघि हाम्रो महेन्द्र राईज्यू हुनुहुन्थ्यो, उहाँ पनि आज आउनु भएकोले गर्दा दुई शब्द यो कार्यक्रमको शुभकामना।
उपप्रमुख ज्यू गर्न चाहन्छु र
सरकारी संस्था महासङ्घ जिल्ला शाखा उदयपुरका अध्यक्षज्यू,
त्यसमा सहयोग गर्ने, हरेक सहयोग गर्नेमा उहाँहरू पनि त्यतिखेरको समयमा उहाँको जुन बसोबास बोक्सेमा थियो यहाँको होइन, तर त्यहाँ पनि उहाँले धेरै गुमाउनु भयो। परिवारले पनि अहिले चाहिँ त्यत्रो देख्दा छु समाज साहित्यकारहरूबाट जुन तपाईँहरूले पत्रिका चाहिँ राखेर गर्दै जाँदा यसलाई अझ अगाडि बढाउन सकिने पनि हो। वास्तवमा चाहिँ असल काम गर्नेको नाम त।
बसोबास गरिरहनुभएका सम्पूर्ण।
त्यसपछि राजा यामल मोदे, भरत पोखरेल, नगरपालिका, महेश्वरी राई वैदिक युवा नेत्री। त्यसपछि हरिकुमार राई, राज दैनिक राई, रेडियो अमूर्त भोटरा, त्यही पनि हो उहाँ
मैले लिइसकेँ, तर सेसन चाहिँ गरौँ न।
अजय राई। आजको प्रमुख अतिथि मेयर साहब।
डाक्टर रणशेर राईको बारेमा आएको छ र साँच्चै भन्नुपर्दाखेरि त्रियुगा नगरपालिका र योभन्दा अगाडि नै बनिसकेको नगरपालिका जुन अहिले नगरपालिका छ त्यसको ऋणी छ, त्यसलाई हामी सम्झिरहेका छौँ। उहाँले गरेको योगदान, उहाँले गरेको यसलाई समाज रूपान्तरण, विकास, स्वास्थ्य शिक्षामा गरेका योगदानलाई हामीले बिर्सनु हुँदैन र यसलाई चाहिँ कदर गर्नुपर्छ। त्यो हिसाबमा हामीले लिएका छौँ। त्यति मात्रै भनेका छैनौँ, हामीले एक सहर एक पहिचान भन्ने कार्यक्रम त्रियुगा नगरपालिकाले अब बहसमा ल्याउँदैछ, हामी तुरुन्तै गर्दैछौँ। त्यस अन्तर्गत रहेर हामीले के गर्न लागिरहेका छौँ भन्दाखेरि उदयपुरको विकासमा सुरुदेखि अहिलेसम्म के गर्न सकिन्छ, उनीहरूको बारेमा एउटा स्तम्भ राख्ने कि सबैको होस् कि त्यसमा कसरी यस्तो जसरी शहीद पार्कले हेटौडामा गरे जस्तै हामीले यो बरुवा सभ्यताको रूपमा डेभलप गर्न खोजिरहेका छौँ। विकास अहिले सर्वे पनि भइसकेको छ, त्यसलाई हामीले कस्तो गरिरहेका छौँ भन्दाखेरि त्यो अहिले टोटल डिटेल सर्वे आइसकेपछि यो ढिम्कीदेखि लिएर बाबरीसम्मको स्थितिलाई हामीले एक सहर एक पहिचानको कार्यक्रम गर्ने, त्यहाँ गइसकेपछि उदयपुर जिल्ला सबै झल्कियोस्। त्यो ठाउँमा पुगिसकेपछि एक सहर एक पहिचान अन्तर्गतको उदयपुर गएपछि त्यो ठाउँमा पुगेपछि सिमेन्ट उद्योगदेखि लिएर रौताको सानोदेखि लिएर जे होस् उदयपुरको टोटल देखियोस् र यसमा काम यो उदयपुरलाई विकास गर्नेहरूको कामको एउटा स्मारक पनि रहोस् भन्ने कुरामा मैले सोचेको छु। आज म भर्खरै बेलदोबान बिहान 6:30 बजीदेखि लिएर त्यो सबै फिल्ड भिजिट गरेर आएर फेरि पनि एक टुलको छलफल भएको छ। र अहिले हामीले जाँदाखेरि जसरी आधुनिक स्टाइलमा आधुनिक मोडेलमा हामीले टावरहरू, भ्यू टावरहरू गरिरहेको छ भने हामीले ऐतिहासिकै रूपमा त्यहाँ टावर बनाउने, जो उदयपुर गढी दरबार थियो चौदण्डी दरबारको मोडेलमा हामीले के छ भने त्यहाँ टावर बनाउने सोच गरिरहेको छौँ कि गढी नै होस्। त्यस किसिमले त्यो मोडेलको गऱ्यो भने यसको हाम्रो पहिचान पनि हुने र यहाँलाई गरेकाहरूको के छ भने योगदान पनि हुने किसिमको हामीले अबको हाम्रोसँग करिब करिब अब यो 5-7 दिनमा त्यसको ड्राफ्ट आइपुग्छ। हामीले डिपिआर बनाएका छौँ, कन्सल्ट्यान्ट ल्याएर छलफल गराएर त्यो काम गरेपछि त्यसपछि हामीले नागरिक बहस, सार्वजनिक सुनवाई सबैसँग छलफल गरेर यसलाई पूर्ण रूप दिएर फेरि पनि काममा लगाउने पनि हामी तयारी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब यसको भविष्य, यो त्रियुगा नगरपालिकाको भविष्यलाई के छ भन्दाखेरि गरेका योगदानलाई समृद्ध गर्दै समृद्ध नगरपालिका बनाउनको लागि हामीले के छ सबैको सहयोग र भोलिका दिनहरूमा मैले काम गरे बापत यहाँको सम्झिँदो रहेको छ, सम्मान हुँदो रहेको छ र उहाँहरूका परिवारहरूलाई पनि केही न केही गर्व गर्ने ठाउँ हुँदो रहेको छ। अवसर पायो भने पनि त्यो ठाउँमा पुर्याउनेको लागि पनि यसले यस्ता कार्यक्रमहरूले, स्मारिकाहरूले र हामीले गरेका के छ भन्दाखेरि सहयोगले योगदान पुग्नेछ र उनीहरूको मनोबल बढेर अझ समाजसेवा गर्ने काममा योगदान मिल्नेछ को लागि पनि हामीले एउटा यो कार्यक्रमहरू धेरैले यहाँ योगदान गरेका छन्, चाहे तेजनारायण चौधरी होस्, चाहे तेजनारायण पन्जियार होस्, हरिबहादुर चक्रबहादुर लगायतका बस्ने परिवारहरू हुन्, दनुवार परिवारहरू पनि छन्। त्यसैले त्यसको सबै इतिहास खोजौँ। हामीले एउटा समिति बनाउँदैछौँ, केही फन्ड पनि छुट्याइदिँदैछौँ यसलाई अध्ययन गर्नको लागि कि यसमा हिजोको दिनमा उनीहरूले गरेका योगदानहरू के के थिए, त्यसले गर्दाखेरि उनीहरूलाई पनि कतिसम्मको के गर्न सकिन्छ भनेर एउटा सबैको छलफलमा एउटा त्यो पनि काम गर्ने र एउटा हामीले नयाँ काम अबको नयाँ वर्षमा त्रियुगा सभ्यता र बरुवा सभ्यताको बहस चलाइरहेका छौँ। हामीले स्पोर्टमै मलाई लाग्छ चिठी पनि आउँछ होला, 21 गतेदेखि हामी अभियान सुरु गर्ने। वास्तवमा त्रियुगा सभ्यता कस्तो भन्ने भन्दाखेरि त्रियुगा सभ्यता भनेको हिजोको त्रियुगा नदीले हामीलाई ती खेतीपाती त्यहीँ गर्ने, त्यसले जीवन दिने, आज त्यही त्रियुगा नदीले हामीलाई बिगार गर्ने, बाल बुर्गाको गर्ने। त्यसैले शिरदेखि तीरसम्म बरुवा खोलाको पनि शिरदेखि पात बाँधेर त्यसमा ग्रिनरी गरेर बाटो गराएर त्यहाँ सहर गरेर के छ भने एउटा डिजिटल सिटी, स्मार्ट सिटीको पहिलो रूप बनेको डिजिटल सिटीको त्यसको बहस सुरुवात गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ मैले किन जोडिरहेको छु भने भोलिका दिनमा तपाईँहरूको पनि कुराहरू आओस्, जसले गर्दाखेरि विभिन्न तपाईँहरूको गरेको सुझाव, तपाईँहरूले गरेको देख्नुभएको सिटी र यसलाई कसरी राम्रो गर्न सकिन्छ त्यसमा हामीले 3PP मोडेलको रूपमा गरिरहेका छौँ। जसले जग्गा निस्किन्छ, जग्गा धनी छ, त्यहाँ विवादित छ भने त्यसलाई नगरपालिका समन्वय गरेर नगरपालिकाले पनि लिने र उसले पनि योगदान गर्नुपर्ने। त्यसैले हामीले निश्चित तोकेको एरियाको जग्गा चाहिँ नगरपालिकाले लिन्छ र त्यो बाबतको उसले नगरपालिकाले कम्पन्सेट दिन्छ या कुन मोडेल जान सकिन्छ। हामी बहस चला जे होस् भोलिको जग्गाको नक्सा यो गर्दाखेरि यस ठाउँमा विवाद हो, यसको लाल पूर्जाको कारणले गर्दाखेरि यो विकास काम गर्न पाएन बस टोटल त्यति जग्गा एरिया डिजाइन गरिसकेपछि त्यसलाई त्यो मोडलमा उसको यदि जग्गा पर्छ भने त्यो जग्गाको सट्टामा के दिन सकिन्छ या सेयर दिन सकिन्छ या जे होस् एउटा कानुनी विधि प्रक्रिया गरेर जसको जग्गा परेको छ त्यसका पनि के छ भन्दाखेरि अन्यायमा नपरोस्, त्यसले जग्गाको क्षतिपूर्ति पाओस् या त त्यो बराबरको उसले कम के मोडेलमा जान सकिन्छ त्यो पब्लिक पार्टनरसिपको मोडेलमा गएर त्यो कामलाई अगाडि बढाउने हामी अगाडि बढेका छौँ। फेरि पनि यो डाक्टर रणशेर राईको स्मारिकाले हामीलाई घचघचाएको छ, सम्झना गराएको छ। उहाँको विकास, उहाँको समाजसेवा, उहाँले गरेको स्वास्थ्यमा गरेको योगदानलाई हामी नगरपालिकाको तर्फबाट उचित सम्मान दिनेछौँ। यसलाई एउटा उदयपुर जिल्लामा अन्यहरूले गरेकोलाई पनि एउटा हाम्रै पालामा एउटा राम्रो किसिमको स्मारक एक सहर एक पहिचानमा त्यसलाई जोडेर काम गर्ने कुराहरू राख्दै फेरि पनि यो उहाँको जुन गरेको योगदानलाई सम्झना र जुन स्मारिकामा ल्याएको छ यसले फेरि पनि अर्को यस राम्रो स्मारिका छ। मलाई पनि लेख लेख्नु भन्दा भन्दै पनि विविध कारणले गर्दाखेरि लेख लेख्न गाह्रो पऱ्यो, तर अबको दिनमा म पनि लेख लेख्ने यसमा गहिरिएर लेखेर एउटा उहाँको गरेको योगदानलाई हाम्रो तर्फबाट पूर्ण सहयोग हुनेछ कुरा राख्दै फेरि पनि यो कार्यक्रम गरेर जुन एउटा उहाँको योगदानलाई सम्मान गरेकोमा उहाँको परिवारप्रति फेरि पनि कृतज्ञता ज्ञापन गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।